साथीहरू नमस्कार। के तपाईँ सेयर बजारमा लगानी गर्न चाहिराख्नु भएको छ तर कुनै आइडिया छैन, वा सेयर बजारमा लगानी त गर्नुभयो तर घाटा खाएर बसिराख्नु भएको छ? यदि त्यस्तो अवस्था हो भने आजको यो भिडियो तपाईको लागि प्रभावकारी हुन सक्छ, किनभने आजको यस भिडियोमा म स्वयंले सेयर बजारमा छिर्दै गर्दाखेरि के के गल्ती गरेँ अनि तपाईहरूले गर्न सक्ने प्रोबेबल गल्तीहरूको बारेमा म कुरा गर्न गइरहेको छु। यदि यो गल्ती गर्नुभयो भने सेयर बजारको भाषामा तपाईले टोपी लाउनुहुनेछ अथवा तपाईको पैसा डुब्न सक्छ। यदि यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईले यस्ता गल्तीहरू गर्नुहुने छैन र बजारबाट तपाई विस्थापित भएर भाग्नुपर्ने छैन। ल साथीहरू, ढिलो नगरिकन सुरु गरौँ है त। नयाँ लगानीकर्ताले गर्ने गल्तीहरू। सबैभन्दा पहिलो गल्ती भनेको हामी अनुसन्धान नै गर्दैनौँ, हामीलाई त्यो आइडिया हुँदैन कुन सेयर किन्ने, कति बेला किन्ने, कसरी किन्ने, कति बेला बेच्ने, त्यो आइडिया हुँदैन। हामी साथीभाइको कुरा सुन्छौँ, कतिपय फेसबुक ग्रुपहरू हुन्छन्, त्यो ग्रुपहरूमा अथवा ग्रुप कलहरूमा भनौँ न, अरू ठुला लगानीकर्ताहरूले भनेको सुन्छौँ। ठुला लगानीकर्ताहरू भनेको तपाईँलाई टोपी लाउन रेडी भएर बसेको हुन्छन्। जसरी समुद्रमा अथवा खोलामा ठुलो माछाले सानो माछालाई खान्छ, सेयर बजारमा पनि ठुला लगानीकर्ताहरूले साना लगानीकर्तालाई डुबाउन नै हो, अनि मात्रै ठुला लगानीकर्ताले कमाउँछन्। त्यसैले कुनै कम्पनीको सेयर किन्नुभन्दा अगाडि त्यसको वार्षिक प्रतिवेदन कस्तो छ, नाफा घाटा कस्तो छ, त्यसको प्रतिस्पर्धीहरू कस्ता छन्, कम्पनीको व्यवस्थापनमा बसेका मान्छेहरू कस्तो छन्, उनीहरूको सेयर कति प्रतिशत छ भनेर मजाले रिसर्च गर्नुहोस्। दोस्रो कुरा भनेको सबै लगानी चाहिँ हामी एकै ठाउँमा लगाउँछौँ, भनौँ न एउटै सेक्टरमा लगाउँछौँ। जसरी एउटा बास्केटमा अन्डा हालियो अनि त्यो बास्केट चाहिँ केही कारणले झऱ्यो भने सबै अन्डा फुट्न सक्छ। त्यसै गरी एउटै सेक्टरमा तपाईँले लगानी गर्नुभयो भने कहिलेकाहीँ त त्यो सेक्टर वात्त बढ्दैला र तपाईँले लक्कीली फाइदा पनि कमाउनु होला, तर त्यो सेक्टर चाहिँ पुरै ओह्रालो लाग्यो भने तपाईँको सबै लगानी गुम्न सक्छ। त्यसैले आफूले लगानी गर्दाखेरि मल्टिपल सेक्टरहरू छानेर लगानी गर्नुहोस्। त्यसो गर्नुभयो भने कुनै एउटा सेक्टर अलिकति तल गयो भने पनि अर्को सेक्टर बढिराखेको हुनसक्छ। यसलाई भन्छ विविधीकरण अथवा डाइभर्सिफिकेसन। यसको मतलब बुझ्नुभयो होला। 8-10 वटा राम्रा कम्पनीहरू विभिन्न सेक्टरका छानेर लगानी गर्नुहोस्। सकिन्छ भने केही पैसा चाहिँ म्युचुअल फन्डमा पनि लगाउन सक्नुहुन्छ। अनि अर्को कुरा भनेको हामी भावनात्मक निर्णय अलिक बढी गर्छौँ क्या, कहिलेकाहीँ डरको कारणले गर्छौँ, कहिले लोभको कारणले गर्छौँ। सेयर बजारको मूल्य बढ्न थाल्यो भने ओहो यही बेला चाहिँ सेयर बजार मूल्य बढ्यो भनेर हामी अरूले किनिरहेका छन् भनेर महँगोमा किन्न थाल्छौँ। अनि कहिलेकाहीँ चाहिँ फेरि सेयर बजारको दाम चाहिँ वातवात घट्न थाल्यो भनेर हामी हतार हतार डरले बेचिहाल्छौँ। अलिकति बढ्यो घट्यो भने हामी प्यानिक अवस्थामा आइहाल्छौँ। त्यसैले भावनामा बगेर काम नगरौँ। पहिले योजना बनाएर कति मूल्यमा किन्ने, कति मूल्यमा बेच्ने, स्टप लसलाई रोक्नु छ भने कुन बेला गर्ने, तपाईँ कति टार्गेट पुर्याएपछि चाहिँ बेच्ने, यो कुराहरू तपाईँले याद गर्नुहोस्। अनि वारेन बफेटले एउटा भनाइ भन्नुभएको थियो, अरू डराउँदैछन् भने तपाईँ लोभी बन्नुहोस्, अरू लोभी हुँदाखेरि तपाईँ डराउनुहोस् भनेर भनेपछि यो कुरा याद राख्नुहोस्। अर्को कुरा, हामी छोटो समयमा धनी हुने सोच राख्छौँ। ओहो सेयर बजारमा म लगानी गरिहाल्छु, तत्काल पैसा आइहाल्छ, त्यसलाई झ्यामझ्याम बेच्छु अनि म अन्य सेक्टरमा कहीँ लगानी गर्छु अथवा त्यहाँबाट पैसा कमाएर म निकाल्छु भन्ने सोच आउँछ। यो त्यस्तो ठाउँ होइन। सेयर बजार छिट्टो पैसा कमाउने ठाउँ हुँदै होइन। कहिलेकाहीँ तपाईँ काकतालीले कमाउनु होला, तर एक दुई महिनामै पैसा दोब्बर गर्छु, म एकदमै डे टु डे ट्रेडिङ गर्छु भनेर यस्तो कुराहरू नसोच्नुहोस्। यदि तपाईँ लगानी गर्दै हुनुहुन्छ र नयाँ हुनुहुन्छ भने हो, ट्रेडिङ पनि गर्नुपर्छ केही पैसा, तर तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ ट्रेड गर्ने भन्दा पनि इन्भेस्टमेन्ट गर्नेतिर लाग्नुहोस्। यो छिट्टो पैसा कमाउन सकिने क्यासिनो स्टाइलको अथवा जुवा घर होइन, यो लामो समयको लागि गर्न सक्ने, लगानी गर्न सक्ने ठाउँ हो। कम्तीमा पनि 3-4 वर्ष, 5 वर्ष, 7 वर्ष म लगानी गर्छु भन्ने मानसिकता राख्नुहोस्। केही कम्पनीहरूबाट फाइदा आयो भने बेच्ने, अनि घाटामा गएको कम्पनीहरूलाई होल्ड गर्न राख्ने, अनि कम्पाउन्डिङ गर्दै लान सक्ने भनेर तपाईँले त्यसरी सोच्नुपर्छ। तपाईँलाई सेयर बजार छिर्दै हुनुहुन्छ भने धैर्यता भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। अनि अर्को कुरा, हामी नयाँ हुन्छौँ, डिम्याट खाता खोल्छौँ, डिम्याट खाता खोलेको पहिलो दिनदेखि नै झ्याम झ्याम पैसा लगानी गर्न थालिहाल्छौँ। भनौँ न, तपाईँले एउटा अपार्टमेन्ट लिनुभयो भने झ्याम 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 फर्निचर किनेर एकैचोटि हाले जस्तै गर्छौँ कि। त्यो गर्नु भएन, सानो रकमबाट सुरु गर्नुहोस्, 10,000 20,000 रुपियाँ। अनि बजारले कसरी काम गरिरहेको छ, कसरी बढिरहेको छ, कसरी घटिरहेको छ, त्यो सानो रकम लगानी गर्दै गर्दाखेरि मैले के के गल्ती गरेँ, त्यो गल्तीबाट अब के सिक्ने भनेर 6 महिना 1 वर्ष जति अनुभव लिएपछि अनि बल्ल अलिक ठुलो रकम लगाउनुहोस्। लर्निङ एन्ड then earning, पहिला सिक्ने अनि त्यस पछाडि कमाउने। तर तपाईँले सुरुमै झ्याममा पैसा हाल्नुभयो, सबै तपाईँको घाटामा गइदियो भने त तपाईँको खेलो फड्को नै सकिएन त। अनि अर्को कुरा साथीहरू, हामी सुरु सुरुमा कहिलेकाहीँ लक्किली झ्यामझ्याम सेयरको दाम बढ्छ, फाइदा पनि कमाउँछौँ, अनि ओहो सेयर बजारबाट त टन्न फाइदा हुने रहेछ भनेर ऋण लिन थाल्छौँ। अब ऋण लिइसकेर लगानी गरिसकेपछि त्यो ऋणको ब्याज त बढ्छ। मानौँ तपाईँले 10% 12%मा ऋण लिनुभएको छ भने सेयर बजारले त्यति आम्दानी नदिन सक्छ। कहिलेकाहीँ चाहिँ कस्तो अवस्था आउँछ भने ऋणको यता ब्याज बढिरहेको छ, सेयरको दाम चाहिँ घटेर तल पुगेको हुन्छ, सेयरको दाम बेच्न सकिँदैन। अनि के गर्ने, यता ब्याजको रकम पनि तिर्न सक्ने अवस्था हुँदैन, उता सेयर बेच्न सक्ने पनि अवस्था हुँदैन। कि सेयर बेचेर टन्न घाटा लागेर यता ऋण तिर्नु पर्यो, होइन भने जग्गा बेचेर ऋण तिर्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले यो ब्याङ्कबाट अथवा साथीभाइबाट ऋण लिएर सेयर बजारमा लगानी काम गर्ने काम नगर्नुहोस्। यदि सेयर बजारमा लगानी गर्नु छ भने बरु थोरै थोरै रकमबाट गर्नुहोस्, तर सकभर आफ्नो पैसाले लगानी गर्नुहोस् यदि तपाईँ एक्सपर्ट हुनुहुन्न भने। यो कुराले चाहिँ तपाईँलाई आर्थिक नोक्सानी मात्रै होइन, यस्तो मानसिक तनाव दिन्छ नि तपाईँले इमेजिन पनि गर्न सक्नुहुन्न। लोन लिएर सेयर किन्ने काम चाहिँ प्लिज नगर्नुहोस्, प्लिज नै भनिरहेको छु मैले। अनि कहिलेकाहीँ चाहिँ हामी कस्तो गर्छौँ भने नाफामा चाहिँ बेच्दैनौँ अनि घाटामा होल्ड गर्ने काम गर्छौँ, त्यहाँ पनि गल्ती हुन्छ साथीहरू। यदि तपाईँले नाफा कमाइराख्नु भएको छ भने धेरै लोभ पनि नगर्नुहोस् र धेरै घाटामा जाने सम्भावना छ भने बिचमै त्यो कम्पनीको सेयर चाहिँ बेचेर अलिकति घाटा सहेरै भए पनि बेचेर अर्को कुनै राम्रो स्टकमा हाल्नुभयो भने त्यहाँबाट नाफा कमाउन सकिन्छ, एकतिरको घाटा अर्कोतिरबाट मेकअप गर्न सकिन्छ। त्यसैले यो हामीले बुझ्नुपर्ने कुरा के छ भने let your profits run, cut your losses short भनेपछि लस हुन थाल्यो भने सुरुमै स्टप लस गरिदिइहाल्ने, बेचिदिइहाल्ने, त्यसलाई सकिदिइहाल्ने। अनि नाफामा जान थाल्यो भने पनि एकदम म्याक्सिमम् नाफा पनि नखोज्ने, त्यो काम गर्नु भएन। यदि ट्रेडिङ गर्दै हुन्छ भने, इन्भेस्टमेन्ट गर्नुहुँदैछ भने त घाटा भए पनि नाफा भए पनि त्यो भर्चुअल कुरा हो, लामो समयसम्म तपाईँले राख्नुहोस्। र अर्को कुरा हामीले बुझ्नै पर्ने कुरा भनेको हाम्रो टेन्डेन्सी कस्तो हुन्छ भने किन्दा सबैभन्दा सस्तोमा किन्न पाइयोस् अनि बेच्दाखेरि सबैभन्दा महँगोमा बेच्न पाइयोस् भन्ने खालको त्यो चेष्टा हुन्छ हाम्रो। तर यदि हामी लगानीकर्ता छौँ भने सबभन्दा तल गएर बजार एकदमै म्याक्सिमम् घटेको बेला किन्न पनि सक्दैनौँ, बटममा गएको बेला, र टपमोस्ट पोइन्ट चाहिँ यो हो है भनेर पत्ता लगाएर त्यहाँ हामी बेच्न पनि सक्दैनौँ कि। नयाँ लगानीकर्ताले त सक्दै सक्दैन, यो पुरानोलाई पनि गाह्रो हो। त्यसैले बरु त्यो गर्नुभन्दा तपाईँले के गर्नुहोस् भने अहिले एसआइपी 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 भनेर मार्केटमा हल्ला छ, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान। अरू कुनै कम्पनीहरूलाई एसआइपी गरेर त्यहाँ त्यो कम्पनीमा मासिक रूपमा सर्टेन पैसा दिनुभन्दा तपाईँले के गर्नुहोस् भने कुनै दुई तिनवटा राम्रो स्टकहरू छान्नुहोस्, त्यसको दाम जतिसुकै होस् हरेक महिना निश्चित रकम चाहिँ म त्यो स्टक किन्छु भनेर सोच्नुहोस्। बजार तल जाओस् माथि जाओस् मतलब भएन, हरेक महिना मानव 50,000 लगानी गर्छु भन्ने छ भने हरेक महिना 50,000 चाहिँ त्यो कम्पनीमा लगानी गर्नुहोस्। तपाईँको एभरेजिङ त हुँदै हुँदै जान्छ नि त, तपाईँलाई टाइमिङको पनि टेन्सन हुँदैन, बजार कतिखेर घट्छ कतिखेर बढ्छ त्यो पनि टेन्सन भएन। मानौ तपाईँले एउटा सेयर 50 रुपियाँमा किन्नुभयो, अर्को महिना 100मा किन्नुभयो भने त तपाईँको एभरेज 75 भयो। त्यसरी एभरेजिङ हुँदै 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 जान्छ। अनि अर्को कुरा भनेको हामीले बुझ्नै पर्ने कुरा भनेको सेयर मार्केटको टेन्डेन्सी कसरी जान्छ भनेर हामीले सिक्नु पनि जरुरी छ। सेयर मार्केटको बारेमा हामी खासै पढ्दैनौँ क्या। फन्डामेन्टल एनालाइसिस भनेको के हो, टेक्निकल एनालाइसिस भनेको के हो, फाइनेन्सियल स्टेटमेन्ट कसरी पढ्ने, यो हामीले पढ्नु जरुरी छ, बुझ्नु जरुरी छ। अरूको सरसल्लाहमा यो सेयर किन यो सेयर किन भनेको भरमा सेयर मार्केट चल्दैन यदि तपाईँ लामो समय जानुहुन्छ भने। त्यसैले किताबहरू पढ्नुहोस्, the intelligent investor पढ्न सक्नुहुन्छ, रिच ड्याड पुअर ड्याड पढ्न सक्नुहुन्छ, युट्युबमा शैक्षिक भिडियोहरू धेरै हुन्छन्, अनलाइन कोर्सहरू पनि लिन सक्नुहुन्छ। हाम्रो नेप्सेको सेबोनको नियमहरू के छ, कानुनहरू के छ त्यो पनि बुझ्नुहोस्।
तपाईले जति धेरै सिक्दै जानुहुन्छ नि त्यति नै राम्रो निर्णयहरू गर्दै गर्दै जानुहुनेछ साथीहरू। र अर्को कुरा भनेको हामी कहिलेकाहीँ खुद्रा खुद्री कम्पनीहरू बढी किन्छौँ क्या, यसको चाहिँ सेयर सस्तो रहेछ भने त्यो सस्तो सस्तो सस्तोको पछाडि लाग्छौँ, अनि त्यो सस्तो बेसनले पखाला चल्छ भने जस्तै ती सस्तो सेयरहरूका मूल्यहरू कहिल्यै पनि बढ्दैनन् कि। यदि बढ्यो भने पनि भित्री कारणले भन्दा पनि अन्य बाहिर कतिले पुराना लगानीकर्ताहरूले बढाउन चाहँदा मात्रै बढ्छन्। त्यसैले त्यस्ता सस्ता सस्ता स्टक्सहरू त केही किन्नै पर्छ, तर त्यो किनिसकेपछि पछि लिक्विडिटी कम हुन्छ र बेच्न गाह्रो पनि हुन्छ। अनि ती कम्पनीहरू किन्नुभन्दा पनि तपाईँले फन्डामेन्टल्ली एकदमै राम्रा ब्लु चिप कम्पनीहरू बरु अलिकति महँगै पऱ्यो भने पनि त्यस्तो कम्पनीहरू किन्नुभयो भने त्यसले पछि ठुलो फाइदा दिन सक्छ। कम गुणस्तरको चिजभन्दा पनि मूल्य हेर्नु पऱ्यो नि तपाईँले, गुणस्तर र ठिकै ठिकै भएको किन्ने, धेरै ठुलो महँगो कम्पनीहरू पनि सुरुमै हात नहाल्नुहोस्। अनि त्यस्ता कम्पनीहरू हाल्नुभयो भने फाइदा हुन्छ। तपाईँले एकदम प्यानिक भएर हतार हतार बेचिहाल्नुपर्ने, हतार हतार किनिहाल्नुपर्ने त्यस्तो अवस्था हुँदैन। आफ्नो पोर्टफोलियो कसरी गइरहेछ त्यसलाई रिभ्यू गर्ने, क्यापिटल ट्याक्स गेन भनेको के हो त्यस्ता ट्याक्सहरूको बारेमा बुझ्नु पर्यो। तपाईँको लक्ष्य कहिलेको लागि हो त, पछि रिटायरमेन्ट हुँदाको लागि हो कि बालबच्चाको पढाइको लागि हो कि घर बनाउनको लागि हो कि के गर्नलाई चाहिँ म सेयर मार्केटमा पैसा लगानी गरिरहेको छु, त्यो कुराहरू पनि बुझ्नुहोस्। अनि बजारमा रातारात कहिले पनि सफलता आउँदैन, धैर्यता राखेर काम गर्नुपर्छ। यदि धैर्यता राख्नु भएन भने अभियसली तपाईँ घाटामा जानुहुन्छ। यदि अहिले मैले भनेका कुराहरू मजाले तपाईँले दिमागमा राख्नुभयो भने सेयर मार्केटमा कहिलेकाहीँ त अब बजार सिधै ओह्रालो लागेको बेला छ भने त अलिअलि घाटा लाग्न पनि सक्छ, तर त्यो घाटामा पनि तपाईँले सहेर होल्ड गर्न सक्नुभयो भने धेरै माथि जान सक्नुहुन्छ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो र सेयर बजारमा अब म गल्ती गर्दिनँ भन्ने कन्फर्म भयो भने हाम्रो भिडियोलाई लाइक गर्नुहोस् अनि तपाईँको साथीभाइसम्म पुग्ने गरी सेयर पनि गर्नुहोस् र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्कार।